हजुर नमस्कार।
नमस्कार हजुर।
आज यो निलकमलको यो 17औं वार्षिकोत्सवमा तपाईँ आउनु भएको छ, किन आउनुभयो तपाईँ आज?
मलाई सरले बोलाउनु भएको थियो फोन गरेर, अनि यहाँ यस्तो यस्तो कार्यक्रम छ, अब हाम्रो अब ओभरसिसबाट जाने गएर उहाँ गएर एक्सिडेन्ट भएर आफ्नो खुट्टा गुमाएर आएका छौँ, हामी केही सहयोग गर्न चाहन्छौँ भन्ने कुरा गर्नुभएको थियो सरले।
हजुर,
अनि त्यहाँदेखि
निलकमल मेन पावर मार्फत तपाईँ वैदेशिक रोजगारमा जानुभएको थियो।
हजुर,
कति सालमा जानुभएको
म 2081 सालमा गएँ,
थियो? 2081 सालमा जानुभयो। कुन देश जानुभयो?
कुवेत गएको थिएँ।
कुवेत जानुभयो।
हजुर,
अनि गएको कति समयमा तपाईँ दुर्घटना पर्नुभयो?
म 3 महिना क्रस भएर 4 महिना लाग्दाखेरि
दुर्घटनामा चाहिँ कसरी पर्नुभयो?
दुर्घटनामा कस्तो भन्दाखेरि म क्याम्पदेखि बाहिर निक्लेर मल गएको थिएँ, अनि मलदेखि क्याम्प फर्किने क्रममा एक्सिडेन्ट भएको थियो।
हजुर, एक्सिडेन्ट हुनुभयो, एउटा खुट्टा गुमाउनु पर्यो तपाईँले।
हजुर, गाडी, हजुर, अब गाडी मलाई याद हुँदाखेरि भनेको यसो पछाडि फर्केर हेर्दाखेरि बाइक र कारहरू आयो जस्तो लाग्छ, त्यहाँदेखि उता मलाई केही याद छैन, त्यसले कतिखेर आयो कतिखेर हान्यो। मलाई
जस्तो तपाईँ बाटो क्रस गर्दै गर्दा त्यो दुर्घटना भयो।
बाटो क्रस गर्दै गर्दा भन्दा पनि त्यो पनि याद छैन मलाई, म हिँडिरहेको थिएँ जस्तो लाग्छ मलाई, त्यहाँदेखि उता केही याद छैन क्या मलाई।
हजुर, त्यसपछि तपाईँ बेहोस हुनुभयो।
बिहोस भएँ त्यस पछाडि एकैचोटि हस्पिटलमा आँखा खोल्दाखेरि अब मेरो एउटा खुट्टो थिएन, अनि अब सबै स्टिल बुनेको थियो शरीरभरि, हातभरि।
अनि त्यसपछि हस्पिटलमा? हजुर, जस्तो तपाईँ होसमा चाहिँ कति समयमा आउनुभयो?
त्यो पनि अब 2 दिनमा आएँ कि कति दिनमा आएँ त्यो पनि याद छैन मलाई त्यतिखेर।
हजुर, अनि कति समय हस्पिटल बस्नु पर्यो तपाईँ?
हस्पिटल म 2 महिना 15 दिन जति बसेँ।
वहीँ कुवेतमै बस्नुभयो।
हजुर, कुवेतमै बसेँ, उपचार भयो राम्रोसँगले।
त्यसपछि राम्रोसँग उपचार भयो। अनि त्यसपछि कति समय फर्किनु भयो त्यहाँबाट?
त्यस पछाडि मलाई क्याम्पमा आएर क्याम्पमा 1 महिना जति बसेँ।
हजुर,
बसिसके पछाडि अब त्यहाँ मलाई बस्न सहज भइरहेको थिएन, नभएपछि मैले सागर सरलाई भनेँ, कन्ट्याक्ट भयो, कन्ट्याक्ट भएपछि यस्तो यस्तो छ सर, यस्तो यस्तो प्रब्लम छ, त्यसले गर्दा म यहाँ बस्न सक्दिनँ भन्ने कुरा गरेँ मैले।
हजुर,
अनि
जस्तो त्यहाँको उपचार खर्चहरू चाहिँ तपाईँको कसरी, कसले बेहोर्यो, के भयो त्यो बेलामा?
त्यहाँको उपचार खर्च भनेको अब कम्पनीको इन्सुरेन्स हुँदो रहेछ, इन्सुरेन्स, अनिदेखि अब यहाँबाट पनि के कति हेल्प गर्नुभएको थियो
हजुर, निलकमलले पनि हेल्प गरेको थियो।
निलकमलले पनि,
हजुर,
त्यसले गर्दाखेरि अब उपचार राम्रै भयो।
राम्रै भयो।
हजुर, एउटा खुट्टा गुमाउनु पर्यो,
एउटा खुट्टा गुमाउनु पर्यो, गएको केही समयमै त्यस्तो दुर्घटना भयो है।
दुर्घटना भयो।
तपाईँ घर परिवार कतिजना अथवा सन्तानको कुन चाहिँ छोरा
हामी 3जना परिवार छोराछोरीमा अब दिदी, दाजु अनि म।
त्यो हुनुहुन्छ?
हजुर, झापामै बसोबास।
अहिले तपाईँ चाहिँ झापामा बस्नुहुन्छ, के गर्नुहुन्छ अहिले त्यहाँ चाहिँ?
अहिले त्यस्तो केही काम छैन, अब 2 महिना मात्रै भएको छ घरमा आएको, अहिले रेस्ट गरिरहेको छु अलिकति।
ए हजुर, जस्तो आज यो कार्यक्रममा चाहिँ तपाईँलाई के गर्नुभयो उहाँहरूले?
आजको यो कार्यक्रममा भनेको अब केही अब सहयोग प्रदान गर्नुभयो।
सहयोग गर्नुभयो।
हजुर,
तपाईँलाई कति गर्नुभयो सहयोग, के छ भन्न मिल्छ?
सहयोग मलाई झन्डै 2 लाखको आसपास गर्नुभयो।
ए, तपाईँलाई 2 लाख रुपियाँ आज सहयोग गर्नुभयो, बोलाउनु भयो उहाँहरूले आज।
हजुर, उहाँहरूले बोलाउनु भयो।
भनेपछि तपाईँ आज काठमाडौँ बस्नुहुन्छ अथवा फर्किनुहुन्छ, के छ?
अब खोइ के हुन्छ, अब त्यो चाहिँ फर्किन्छौँ नि होला जस्तो पनि लाग्छ।
हजुर, जस्तो तपाईँलाई उहाँहरूले यसरी बोलाएर सम्मान गर्नुभयो, अहिले सम्मान गर्नुभयो भन्ने कुरा भयो, यो सम्मान हुँदै गर्दा तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ यतिखेर?
हजुर हजुर, मलाई त राम्रै लागिरहेछ होइन।
हजुर
अब यो संस्थाबाट जोडिएर अब विदेश गइएको थियो होइन, वैदेशिक रोजगारमा गइएको थियो, यस्तो एक्सिडेन्ट भइसके पछाडि अब अरू यस्तो ओभरसिसहरूले बोलाउनुहुन्छ हुन्न थाहा छैन होइन, यहाँ बोलाउनु भयो।
हजुर हजुर,
अब
उहाँले चाहिँ जस तपाईँलाई यसरी बोलाएर सम्मान गर्दै गर्दा
हाम्रो संस्थाबाट गएकोले गर्दाखेरि हाम्रो अब निलकमल परिवारबाट एउटा परिवार जस्तो भएर गएको।
तपाईँलाई यही घर परिवारको आफ्नै सदस्य निलकमल जस्तो लाग्छ, म परिवारकै सदस्य हो जस्तो लाग्छ र उहाँहरूको व्यवहार पनि त्यस्तै लाग्यो तपाईँलाई।
हजुर, त्यस्तै लाग्यो मलाई।
जस्तो तपाईँ दुर्घटना पर्दै गर्दा अथवा तपाईँ यो मेन पावरले थाहा पाउँदै गर्दा पनि अथवा यहाँसम्म आइपुग्दै गर्दा पनि यो बिचको पिरियडहरूमा तपाईँलाई उहाँहरूले गर्ने व्यवहारहरू कस्तो थियो?
यो बिचमा राम्रै गर्नुभएको छ।
राम्रै गर्नुभएको छ।
निलकमलबाट जतिखेर फोन गरेर त्यतिखेर उठाउनुहुन्छ। अब सान्त्वनाहरू दिने उहाँ हुँदाखेरि पनि अब हो कोठाको कोठामा बस्दाखेरि एक प्रकारको होपलेस उयो हुँदो रहेछ क्या आफूलाई, अनि डिप्रेसतिर जान उयो हुँदो रहेछ, गइन थाल्दो रहेछ।
हजुर हजुर
अनि त्यतिखेर कल गर्दा पनि धेरै सम्झाउनुहुन्छ क्या, धेरै सम्झाउने, यस्तो होइन यस्तो हो भन्ने होइन, धेरै कुराहरू सम्झाउने बुझाउने गर्नुहुन्थ्यो।
हजुर हजुर
त्यसले गर्दाखेरि अनिदेखि लगभग लगभग उयो कटिसके पछाडि चाहिँ अनिदेखि नेपाल आउने फिक्स भयो मेरो, अप्रिल 8 तारिकको फिक्स गरिदिनु भयो।
हजुर।
अनिदेखि म नेपाल आएँ। अब उहाँ भनेको चाहिँ अब केसको भनेको चाहिँ एमबिसीदेखि प्रेजेन्ट गरेको छ कोर्टमा। अनिदेखि पावर अफ एटर्नी के भन्दो रहेछ सबै अब अथोरिटीहरू वकिललाई प्रदान गर्नुपर्ने अनि फलोअप एमबिसीले गर्ने भन्ने कुरा गर्नुभएको थियो। अनिदेखि त्यही अनुसारले अनि दिएर अनि त्यस पछाडि तिमी घर जान सक्छौ, तिमी घर गइसके पछाडि एमबिसीले फलोअप गर्छ भन्ने कुरा गर्नुभएको थियो। अन्तखेरि त्यस्तो हुन्छ भने अब त्यहीँ बसेर होइन आफूलाई असहज भइरहेछ भने किन उहाँ बस्ने, बरु घरमा आएर चिसो तातो खानाहरू खान पाइन्छ होइन। त्यो अर्काको ठाउँ, अर्काको देश, अर्काको मुलुक।
आज तपाईँ 2 लाख रुपियाँ नगद दिएर जो सम्मान गरियो निलकमल यो संस्थालाई तपाईँ के भन्न चाहनुहुन्छ
हजुर, अब धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु।
है?
यहाँको अब स्टाफहरू हुँदो रहेछ होइन, फ्यामिली अब निलकमल फ्यामिलीको सम्पूर्ण फ्यामिलीलाई अब धन्यवाद भन्न चाहन्छु होइन।
हजुर,
अब उहाँदेखि अब यहाँसम्म निकालिदिनु भयो होइन, म त बाँचेर आउँछु जस्तो पनि लाग्दैन थियो कोही कोही बेला त होइन, त्यस्तो फिलहरू आउँथ्यो होइन, उहीँ मर्छु कि जस्तो पनि लाग्थ्यो।
त्यस्तो हुन्थ्यो है।
अनि अब जे होस् निकालिदिनु भयो, अब यहाँ बोलाउनु भयो, यति माया गर्नुभयो होइन। अब सक्ने अब सबै फ्यामिलीहरूले आर्थिक सहयोगहरू गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, जस्तो वैदेशिक रोजगारमा मान्छे आखिरमा मान्छेको बाध्यता छ, जानु पनि पर्छ होइन, तर तपाईँको एउटा खालको भोगाई अलिक फरक भोगाई भयो नि त यो बिचमा छोटो समय भए पनि।
हजुर, फरक भोगाइ भयो।
तपाईँ आम जो विदेशमा गइरहनु भएको छ, जान खोज्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अब म त अब के सन्देश दिन चाहन्छु भन्दाखेरि अब केही कुराहरू बुझेर पनि आफूले पनि ट्राई उयो गर्नु पर्दो रहेछ होइन, बुझ्नु पनि पर्दो रहेछ।
हजुर
अब हिँड्दा ओर्दाखेरि धेरै विचार गर्नुपर्ने रहेछ होइन। हुन त त्यो दशा लागिसके पछाडि दिमाग सुन र आँखामा एउटा पर्दा आएर लाग्दो रहेछ होइन, देखिँदो रहेछ क्या।
हजुर हजुर।
अब त्यहाँ पर आएर अब गाडी छ कि त म त्यहीँ एकछिन उभिएको थियो भने नि हुन्थ्यो नि, तर त्यो खुट्टाले पनि मान्दो रहेछ क्या।
हजुरको परिचय पनि दिनु न।
मेरो नाम रञ्जन उप्रेती हो, घर झापा हो,
हजुर,
झापा सुरुङ्गा।
हुन्छ। आम दर्शकहरूलाई अहिले जसले हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई पनि अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु।